अब यो आइक्यू फर अल, यो शाखा अधिकृतको लेभलमा प्र्याक्टिस गरेपछि, शाखा अधिकृतको लेभलमा प्र्याक्टिस गरेपछि यो सबैलाई कभर गर्छ। एउटा डेप्थ लेभलमा आइक्यू हुन्छ। अब हामी अफिसियली यो सुरु गर्छौँ। अब तपाईँहरूले यो चाहिँ टपिक छुट्ला कि यहाँ चाहिँ कम होला कि के कुरा चाहिँ एस्योर हुनु पऱ्यो भने यदि यहाँ आइक्यू टपिक कुनै टपिक यहाँ पढाइ भएको छैन भने त कहीँ पनि हुँदैन भन्नु। नयाँ नयाँ चाहिँ मैले खोजी गर्छु र त्यो मैले पढाउँछु। अब यो त अहिले त ओपन मार्केट छ होइन, तपाईँले कति त तपाईँको अन्त पनि पढे हुन सक्नुहुन्छ, अन्त पढे पनि होला। कतिपय साथीहरूले अहिले यहाँ पढेर फेरि अन्त गएर जोइन गर्न पनि सक्नुहुन्छ। फ्रिडम त आफ्नो अब स्वायत्तता छँदैछ आफ्नो बारेमा। पछि तपाईँलाई सबै थाहा हुन्छ। जस्तो यहाँ अन्त पढेर यहाँ आउनुभयो भने के चाहिँ टपिक बढी पढियो भने पनि तपाईँले फिल गर्नुहुन्छ। यदि यहाँ पढेर अन्त गएर फेरि भर्ना हुनुभयो भने के के पढाएन भन्ने पनि थाहा हुन्छ। त्यस कारणले यहाँ छुट्ला कि भन्ने हिसाबले तपाईँहरूले त्यो नगर्नु होला। अब आइक्यू मैले हेर्ने भएपछि त्यसमा सँगै भएन, त्यो तपाईँभन्दा मलाई चिन्ताको विषय हुन्छ। रहेको कुरा तपाईँहरूले मिहिनेत गर्नु पर्यो। अहिले जागिर खान बहुतै सजिलो, ए कति ठाउँ खुल्छ भन्नु त, एक ठाउँ बिग्रेर जाँच, पहिला पहिला त एक वर्ष जान्थ्यो एउटा जाँच बिग्रेपछि। अहिले त त्यो प्रदेशतिर जाँच दिने यताउति दिने त्यो रिकल भइरहन्छ। आफूलाई इच्छा लागेको ठाउँ एक दुई वर्षभित्र जसरी पनि जागिर खान्छ अहिले। त्यो त एकदमै अवसर छ। त्यो भएको हुनाले अब म यसलाई यहाँको तयारी गर्ने उहाँको तयारी होइन, कम्प्लिट तयारी सकियो। जेको सो त हाम्रो आँखा जस्तो हुनु पऱ्यो कि आँखाले फुल पनि देख्छ, मरुभूमि पनि देख्छ, समुद्र पनि देख्छ, आकाश पनि देख्छ, पहाड पनि देख्छ, हिमाल पनि देख्छ, राम्रो कुरा पनि देख्छ, नराम्रो कुरा पनि देख्छ। दृश्य हुनु पर्यो। हाम्रो आइक्यू पनि यसलाई म चाहिँ लुम्बिनीको पढ्न थालेँ, त्यसमा केही फरक पर्दैन। मैले तपाईँलाई भनिहालेँ, कुनै पनि लेभलका कुनै पनि टपिक पढ्ने भइसकेपछि क्लास बढी जान्छ। त्यो तपाईँहरूको अब मलाई फाइदा कमाइदिने, पैसा कमाइदिने भए त सुब्बाको छुट्टै पैसा तिर्ने, अफिसरको छुट्टै पैसा तिर्ने, यो मान्छेलाई बजारमा मुर्गा बनाएको थियो कि मान्छेले पनि बुक निकाल्ने भन्ने एउटै कुरा है सक्नु। अनि खरदारलाई छुट्टै बुक निकाल्ने, नासुलाई छुट्टै, अफिसरलाई छुट्टै, नाटक पनि गर्नु पर्यो। त्यो दुनियाँको पैसा ठाउँ एउटै बुक निकाल्दैन त्यो कम्प्लिट दिए भएन। एकचोटि किनेपछि मान्छेले खर्चै गर्नु पर्छ। यहाँ त त्यही कुरालाई चाहिँ त्यो मान्छेले लुगा फेरेर आएको जस्तो गर्ने, मान्छे चाहिँ एउटै छ, सर्ट प्यान्ट लाएर आएको जस्तो गर्ने, कुर्ता सुरुवाल लाएर आएको जस्तो गरेर त्यो मान्छेलाई फुलबोलाई पार्ने काम गर्नु। हामी यहाँ कम्प्लिट गर्छौँ। अब तपाईँलाई के कुरा शङ्का भएन भने म कहाँ चाहिँ छोड्छु भन्ने भएन। अब कसरी पढिन्छ त्यो पनि म तपाईँलाई क्लियर गर्छु। हामी एउटै यात्रामा हामी पढ्छौँ। अब अफिसरको कोर्स लामो भएको हुनाले अफिसरको कोर्स यहाँसम्म पुग्छ। अब बिनीको कोर्स अझै इन्जिनियर र बिनीको त अझ अलिक थोरै बढी छ, तर कम्प्लिट हुन्छ सँगै पढेपछि। यो अब खरदारको कोर्स यहाँसम्म जान्छ, नासु कोर्स यहाँसम्म जान्छ। यो खरिदार, यो नासु, यो अफिसर भनौँ न। अनि यो अफिसरले भन्दा इन्सपेक्टर, क्याडेट, बिनी, अनि त्यो असै, अनुसन्धान अधिकृत सबै। यो नासु भनेपछि सबै प्रदेशका पाँचौँ सहायक, पाँचौँ सहायक, चौथो सबैले। अनि यो अमिन, अनि तपाईँको त्यो के भन्छ अनमी, अयव, स्टाफ नर्स, एचए सबैले यो सबै परिहाल्यो। अब हामी सँगै पढ्न जान्छौँ। अब होइन म अफिसरसँगै पढ्छु भनेपछि यो पुरै पढ्न पाइयो, सबै जानियो, केही बिग्रेन। होइन म खरदारको पढ्छु भनेपछि यहाँदेखि खरदारको पढ्नु पनि छैन भनिदिन्छु मैले, त्यो दिनदेखि घर बसे भइगयो। अनि नासुको यहाँदेखि नासुको पढ्नु पर्दैन है भनिदिन्छु, घर बसे भइगयो। अनि अफिसरको त्यो डाटा इन्टरप्रिटेसनका टपिकहरू दुई तिनवटा क्लासहरू एक्स्ट्रा जान्छ। अरू चाहिँ डेप्थमै पढ्नुपर्छ, एउटै पढ्ने हो, एउटा दुईवटा टपिकहरू यता अलिक बढी छन्। अब हामी यिनै पढ्ने भएपछि यहाँसम्म त हामी सँगै जाने नै भयौँ। अब कोही यहाँ ओर्लिने हो, कोही यहाँ ओर्लिने हो, कोही यहाँ ओर्लिने हो, यसरी जाने भनेपछि अब हाम्रो छुट लाग्यो भने त पुरै भएन। यो पुरै पढिदिनुहोस् भन्छु म त। अनि दोहोऱ्याएर पैसा तिर्न आउनु परेन, कहीँ पनि पैसा पढ्नु परेन।
एकचोटि पढेपछि कम्प्लिट प्याकेज हुन्छ। त्यसरी हामी पढ्छौँ र यो कन्टिन्युटी जान्छ। तपाईँहरूले जसरी हुन्छ, अब पास हुनलाई यो आइक्यू मात्रै जानेर त हुँदैन, सेकेन्ड थर्ड फोर्थसम्म नि उत्तिकै राम्रो हुनु पऱ्यो। अब यहाँ अहिले उहाँहरूले त्यो जस्तो अब तपाईँलाई एउटै टिचरले सबै पढाउने भन्दाखेरि तपाईँको अहिले फोर्थ लेभलमा चिप्ले जस्तो हुन्छ, एकदम डेप्थ लेभलमा नपढिकन अब हुँदैन। मिलाउनु चाहिँ सबै विषय उत्तिकै जानेर जानु पऱ्यो। बिहान त एउटै क्वेसन काफी हुन्छ, दुई तिनवटा क्वेसन गाह्रो राख्ने बित्तिकै नपढे टाइपको आउने बित्तिकै त बजारका पुरै पढे पनि काम छैन। त्यस कारण पढ्दाखेरि चाहिँ कम्प्लिट कुनै पनि बाँकी छैन भन्ने तरिकाले पढ्नु पऱ्यो। हामी त्यसरी जान्छौँ। अब कोर्स चाहिँ अब यो चाहिँ एक होल सबैलाई समेट्ने अनि त्यो कुनै पनि टपिकको एकदम डेप्थ लेभलमा जाने भएको हुनाले क्लास एकदमै धेरै जान्छ। कारण के हो भने यो म्याथ र न्युमेरिकल अनि तपाईँको यो भर्बल, नन भर्बल अनि डाटा यतिमा आउने हो। कम्तीमा यो 6 प्रश्न, 6 प्रश्न, 6 प्रश्न, 6 प्रश्न, 6 प्रश्न आउँछ। 30वटा क्वेसन हुनेलाई, 40वटा क्वेसन हुनेलाई यो 8, यो 8, 8, 8, 8 यसरी आउँछ। यो चाहिँ बिनीलाई र अनुसन्धानतिर, बिनी अनुसन्धानतिर। अब त्यो नासु खरदारतिर चाहिँ यो 4, यो 4, यो 4, होइन, यो 6, यो 6, यो 20वटा क्वेसन आउँछ। यो नासु, यो अफिसर भयो यो, तर यसको अङ्क चाहिँ 40 अङ्क हुन्छ। फेरि यसको अङ्क पनि 40 अङ्क हुन्छ, तर यसको चाहिँ 30 अङ्क मात्रै हुन्छ, पढ्नु चाहिँ धेरै हुन्छ। नासु र खरदारमा यो लेभलमा आउँछ। अहिले टपिक पनि 10वटा पारिदिएँ यसरी छुट्याएर म तपाईँलाई क्लियर पारिरहेको छु पढाउँदाखेरि सबै यसरी आउँछ। अब यसमा 20वटा भन्दा बढी टपिक छन्, 20 टपिक, यसमा 20 टपिक जति छ, यसमा त्यस्तै 20, यसमा 20, यसमा 10, यो 90वटा भन्दा बढी टपिकहरूलाई हामीले हिट गर्नुपर्ने हुन्छ, अनि मात्रै कोर्स कम्प्लिट हुन्छ। भनेपछि अब म यो चाहिँ पढ्छु, यो चाहिँ छ भन्ने होइन कि म एकदम डेप्थ लेभलमा पढ्छु, जहिलेसुकैलाई जहाँसुकैको लागि आइक्यूलाई हुन्छ भन्ने गरी हामी पढ्छौँ। अब यो त यसरी हामीले कोर्स डिजाइन भयो। यो म्याथभित्रै अब दसौँ थरीको छ, हेर्नुहोस् है, यो म्याथभित्र यसलाई लजिक अब कति थाहा चाहिँ जस्तो टिएससीतिर यसलाई पजल टेस्ट भन्नुहोस्, अनि अर्थमेटिकल रिजनिङ भन्छ नासु खरदारतिर, अफिसरमा त म्याथै भन्छ, mental ability test, logical reasoning भन्छ। अब यो भित्रै चाहिँ अब दसौँ थरी छन्। अब मानौँ यसभित्र अब सम रिलेटिभ, दुईमा म्याजिक स्क्वायर, तिनमा स्टेप सम्बन्धी, चारमा कमन सेन्स, पाँचमा पजल, छमा एलसिएम एचसीएफ, सातमा फ्याक्टर डिभिजिबिलिटी, आठमा train and speed, speed stream and boat, नौमा permutation combination, यो भित्र फेरि ह्यान्डसेक, रुट अनि काउन्टिङ डायगोनल, अनि ग्रुप फर्मेसन, यो पर्म्युटेसन कम्बिनेसनभित्रै यी चार पाँच यो ह्यान्डसेक, हब, यो विविध टाइपको रुट वे सम्बन्धी, काउन्टिङ डायगोनल, ग्रुप फर्मेसन, यिनीहरू विविध यसमा। अब नम्बर सम्बन्धी प्राइम नम्बर, Palindrome number, autobiographical number, Armstrong number, counting digits of previous number, यो भित्रै यति थरी पर्छ। यो 10 नम्बर भित्रै, यो 9 नम्बर भित्रै यति थरी, 8 भित्रै दुईटा, यो त छुट्टा छुट्टै भइहाल्यो। अब यो फोटो खिच्नुहोस् त। तपाईँले अन्त पढे पनि यी टपिकहरू पढाइ भयो भने सोधेर पढ्नु होला, नछुटाउनु होला। यी नपढे पनि, अन्त कुनै इन्स्टिट्युटमा पढे पनि, अब हामीसँग पढ्दा त सबै पढिहालिन्छ। यदि भोलि पर्सि क्लासमा कुनै छुट्यो भने सर यो चाहिँ भएको छैन भन्नुलाई हुन्छ, तपाईँ त्यहाँ टिपेर राख्नुहोस्। आफैले प्र्याक्टिस गर्न नि हुने भयो। भोलि पर्सि तपाईँले यहाँ क्लासमा अन्त पढ्नुभयो भने यी टपिक पढाइ भएन भन्न पाउनुभयो। यी मैले पढाउँदा नि कुनै छुट्यो भने, सकेसम्म त छुट्दैन, छुट्यो भने सर यो चाहिँ भएको थिएन भन्नु पर्यो। अब 11मा अब न्युज पेपर पेज, 12मा अब काउन्टिङ, काउन्टिङभित्र पनि अब number counting, digit counting, finger counting, अब 13मा वाल क्लाइम्बिङ, 14मा एरिया सम्बन्धी, 15मा एज सम्बन्धी, 16मा हेड र लेग सम्बन्धी, 17मा गेम र कोइन सम्बन्धी, 18मा टाइम एन्ड क्लक सम्बन्धी, टाइम एन्ड क्लक सम्बन्धी, 19मा अल्फा न्युमेरिकल, 20मा अरू केही छुट्यो भने अब अदर। भनेपछि यी टपिकहरू हामीले हेर्छौँ। अब एउटैमा कति हुन्छ? ल ल, यो अब ल फोटो खिच्नुहोस् त। अब वान बाई वान हामी गर्छौँ है। अब सम सम्बन्धी फर्स्ट नै गरौँ ल। सम सम्बन्धी, यो सम सम्बन्धी यहाँ न्युमेरिकलका मैले के पनि राखेको छैन, टोटल म्याथमा मात्रै भएको। यो अहिले हामीले गर्न थालेको चाहिँ म्याथमा मात्रै भएको। न्युमेरिकलको त त्यसै गरी 20वटा टपिक, उहाँ profit loss, fraction decimal, ratio proportion, average, यी सबै टाइपका छुट्टै आउँछ फेरि म्याथ। अनि डेट क्यालेन्डर सबै म्याथतिर आउँछ त्यो। अनि यो चाहिँ तपाईँको टोटल्ली म्याथसँग सम्बन्धित मात्रै 6वटा क्वेसन कभर गर्छ यसले। नासो र खरदारमा 4 8 अङ्क त्यहाँ चाहिँ कभर गर्छ। यता अफिसरमा चाहिँ जम्मा 6 अङ्क, बिनीतिर त 16 के अरे 8 अङ्क कभर गर्छ। अब सम सम्बन्धी यो भित्र पनि धेरै टाइपको, फर्स्ट टाइप सम सम्बन्धी पनि धेरै टाइपको, त्यो मध्ये फर्स्ट टाइप त्यो सम भन्ने मात्रै त्यसभित्र धेरै टाइप भन्नुभयो। पहिलो टाइपमा चाहिँ कस्तो सोध्छ त भनेपछि एउटा घडी 1 बज्दा एक पटक, सो घडी 2 बज्दा दुई पटक, 3 बज्दा तीन पटक क्रमशः बज्दै जाँदा 12 बज्दा 12 पटक घन्टी लाग्छ, घन्टी लाग्छ। अब 75 घन्टामा जम्मा कति पटक, जम्मा कति पटक घन्टी लाग्छ? यो समको पहिलो टाइप, घडीमा 1 बज्दा एक पटक, 2 बज्दा दुई पटक, 3 बज्दा तीन पटक गर्दै घन्टी लाग्छ भने 12 बज्दा 12 पटक लाग्छ। 75 घन्टामा जम्मा कति पटक घन्टी लाग्छ भने एउटा समको यो प्याटर्न पहिलो हो। यस्ता 5-7वटा प्याटर्न छन्, म त वान बाई वान भन्दै जान्छु, तपाईँले नबुझेको सोध्नुहोस् है। अब यसले के भन्नु भन्ने कुरा म तपाईँलाई पहिला क्लियर पार्छु। यो एकैदेखि सुरु हुनेमा तपाईँले नेचुरल नम्बरको sum n into n plus one upon two हुन्छ। यसरी बुझ्दा पनि भयो। एकबाट लगातार आउने नेचुरल नम्बरको सम भनौँ न, एकबाट आउने सम्मलाई नेचुरल नम्बरको भन्छ। नेचुरल नम्बरको sum n into n plus one upon two, यो फर्मुला तपाईँले सम्झनु होला। तर एकबाट मात्रै सुरु भएर कन्टिन्यू आएको हुनुपर्छ। अब त्यो दुईबाट सुरु भयो भने त्यो सूत्र लाग्दैन, पाँचबाट सुरु भयो त्यो सूत्र लाग्दैन, एकबाट सुरु भएर कन्टिन्यू आउनु पऱ्यो। अब यो त घन्टीमा त एकैबाट सुरु भएर कन्टिन्यू आउँछ, यो सूत्र लाग्ने भयो। अब यहाँ हेर्नुहोस् है, 1 बज्दा एक पटक, 2 बज्दा दुई पटक, 3 बज्दा तीन पटक, क्रमशः 12 बज्दा 12 पटक घन्टी लाग्छ भने 75 घन्टामा। अब हामीलाई यो यन भने 12, फेरि 12 पछि 1 बज्छ नि घन्टीमा, 13 बज्ने त हुँदैन, अनि 2 बज्ने, यस्तो हुन्छ यो सिस्टम। घडीमा 12सम्म बज्छ अनि फेरि 1 बज्छ भनेपछि हामीले 12 इन्टु 13 बाई 2, 12 इन्टु 12मा 1 जोड्दा 13 अपन 2, 13 छका 78। हामीलाई 12 घन्टामा 78, यदि त्यो जानिएन भने 12 घन्टामा 78 यसरी आयो छोटकरीमा, होइन जानिएन भने यसो गर्ने, 1 बज्दा एकचोटि, 2 बज्दा दुईचोटि, 3 बज्दा तिनचोटि, 4 बज्दा 4, 5, 6, 7, 8, 8, 9, 10, 11, 12। अब यति बज्दाखेरि यो सबै जोड्दा 78। यसरी बुझे पनि भयो यसलाई। तर यसलाई तपाईँले छोटकरीमा n into n plus one upon two, एकबाट सुरु हुने भएको हुनाले यो फर्मुला नेचुरल नम्बरको सम निकाल्ने फर्मुला यसरी आयो। यो 12 घन्टाको त बुझ्नुभयो नि, यो 12 घन्टामा 78 आएको तपाईँहरूलाई मैले दुई तरिकाले सिकाएँ। हेर्नुहोस् है, 78 आएको दुई तरिकाले मैले तपाईँलाई सिकाएँ। अब यहाँ हेर्नुहोस् है, अब यसमा दिनुहोस्।
अब 12 घन्टामा 78, 12 घन्टामा यो घन्टा 12मा 78 पटक, अर्को 12 घन्टामा 78, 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 यसरी भएको हुन्छ। अब रह्यो कुरा 75 भनेको छ, 73मा एक पटक, यो त 72 घन्टा सक्यो। 72 घन्टामा यो 1 2 3 4 5 6 4 1 2 3 4 5 6 यदि आयो, यो सबै जोड्दा 72 घन्टामा यति पटक आयो। अब 73 घन्टा भने एकचोटि, 74 घन्टा भन्दा दुईचोटि, 75 घन्टामा तिनचोटि, यो जोड्दा 474 पटक घन्टी लाग्छ। एन्सर यो भयो। अब यो सबै यसरी लेख्दा बस्नु भएन। 75लाई हामीले के गर्छौँ, 12 छक्का 72, 78 छक्का 448, यसो गर्छौँ। 12 घन्टामा 78 भएपछि यसलाई नजिक पुग्छौँ कि 6ले गुणेपछि 72 भयो। यहाँ 50 भएको भए हामीले 6ले गुन्ने थिएनौँ, 12 78लाई हामीले 4ले गुन्ने थियौँ 50 भएको भए। यहाँ 100 भएको भए 12 8 96 8ले गुन्ने थियौँ। यसरी ठ्याक्क नजिक जाने गरी गुनिदिने हुन चाहिँ यसरी भएको हो। अब यो 72 घन्टाको आइसक्यो। अब 73 घन्टा भन्नु एक बन्नु हो, 74 घन्टा भन्नु दुई बन्नु हो, 75 घन्टा भन्नु तिन बन्नु हो। फेरि यो 68 जोड्दाखेरि 474। अब यिनीहरूमा तपाईँहरूलाई केही कन्फ्युजन छ? यो घडी सम्बन्धी आयो भने कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। अब म दिन्छु अर्को एउटा, अर्को म एउटा दिन्छु, तपाईँले गर्नु पर्यो। यसमा कुनै कन्फ्युजन छ त? यसमा कुनै कन्फ्युजन छ भन्नुहोस् त? यसमा कन्फ्युजन छैन। अब तपाईँहरूलाई यही प्रश्नमा 40 घन्टामा भने कतिचोटि हुन्छ? प्रश्न सबै त्यही। अहिले हामीले 75 घन्टा भने जस्तो 40 घन्टा भने भए एन्सर कति हुन्थ्यो? मैले अब धेरै लामो लेखेर भाषा लामो पारिनँ, टाइम किल गरिनँ, तपाईँले बुझिहाल्नुभयो। 1 बज्दा 1, 2 बज्दा 2 गर्दै 12 बज्दा 12 पटक बज्छ भने 40 घन्टामा कति पटक? त्यो सबै लेखेर म बसिनँ, तपाईँले बुझिहाल्नु।
सर एकचोटि बुझिएन, फेरि भनिदिनु पर्यो।
तपाईँ नबुझेपछि कहाँनिर भन्नु त म क्लियर पारिदिन्छु। तपाईँ कहाँनिर झुक्किया? त्यो समय निकाल्न आएन कि पछाडिको चाहिँ 1 2 3 जोडेको थिएन भन्नु त? यो 40 गर्दा नि बुझिहाल्नुहुन्छ म।
एकचोटि यो n into n plus 1 by 2 भन्ने तलतिर छ नि सर। हो, त्यहाँदेखि भनिदिनु न एकचोटि।
म यो 40 घन्टामा पनि त्यही अनुसार गरिन्छ, म भनिदिइहाल्छु। यता 40मा पनि बुझिहाल्नु, 40 बुझेपछि जतिलाई पनि बुझिहाल्छ। तपाईँले 12 चोटिमा तपाईँलाई 1देखि 12सम्म जोड्नु त आउँछ नि, अरू आएन भने 1 2 3 4 अरू आएन ल, सम निकाल्नै आएन, जोड्न त आउनु पऱ्यो। त्यसो नो भए तपाईँले दुई तरिकाले सिकाइदिन्छु। यो 12 घन्टामा 78 चोटि, अर्को 12 घन्टामा अर्को 78, अर्को 12 घन्टामा अर्को 78, 36 घन्टा बित्यो। 78 त्यहाँ 8 त्यहाँ 24 4 हात ला 2, 7 त्यहाँ 21 2 23 3 हात ला 2, 36 घन्टामा 234 चोटि बज्दो रहेछ। अब 37 घन्टा भन्नु र 1 भन्नु एउटै हो, 38 घन्टा भन्नु र 2 भन्नु एउटै हो, 39 घन्टा भन्नु र 3 भन्नु एउटै हो, 40 घन्टा भन्नु र 4 भन्नु एउटै हो। ल अब यहाँ 10 जोड्न सक्, 234मा 10 जोड्दाखेरि 244 आइन्छ। ल अब कहाँनिर कन्फ्युजन भयो होला भन्नुहोस्। अब सहिलो चाहिँ तपाईँको 12 घन्टाको फर्मुला के? N into N plus 1 upon 2। N भने कति? 12, 1 जोड्दा 13 अपन 2, 13 छका 78, यो चाहिँ यसैलाई यो छोटो बनाएको हो कि, गरे त यही नै हो, यसलाई अलिक छोटो बनाएको चाहिँ यो। अब तपाईँ नौजिया भाइले भन्नु त अब कहाँनिर कन्फ्युजन छ, म क्लियर पार्छु। यसमा कहाँ कन्फ्युजन हो भन्नु त भाइ? सूत्र लगाउन मिल्ने भए त यो किन गर्नु परेको थियो र? त्यही भएर त त्यो नमिल्ने भएर गर्नु पर्यो। घन्टामा तपाईँको घडीमा त्यसो भए तपाईँ जन्मेदेखि कति घन्टा बित्यो भन्ने, अब 12 बज्छ घडीमा, अनि त्यहाँभन्दा पछि फेरि 1 बज्छ होइन घडी त त्यही हो नि त सिस्टम त। तपाईँले घन्टा घरमा पनि नभए रत्नपार्क जानु भोलि पर्सि कुनै एक दिन, त्यहाँ सुन्नु कि 12 बजेसम्म 12 चोटि लाग्ला, अनि फेरि 13 चोटि लाग्ने हुँदैन, फेरि एकचोटि, अनि त्यही सिस्टममा जाने भएपछि त अब तपाईँले सोचिरहेको चाहिँ अर्कोमा आउँछ कि। अब यो सम्बन्धी यो समको यो ट्रिक बुझिहाल्नु। अब तपाईँले मेन चाहिँ के बुझ्नु पर्यो भने एकदेखि आउनेको सम चाहिँ के हुँदो रहेछ अरे? ल एकदेखि मात्रै अहिले मैले सिकाएको छु है भन्नुहोस्। एकदेखि 30सम्मका सङ्ख्याको सम भनौँ भने के हुन्छ त? एकदेखि 30सम्मका सङ्ख्याको सम भनौँ भने के हुने भयो? ल भन्नुहोस्, एकदेखि 30सम्मका सङ्ख्याको सम भनौँ भने चाहिँ के हुने भयो त? एकदेखि 30सम्म फर्मुला के भने तपाईँले एकैदेखि लगातार आउने त n into n plus 1 upon 2। N भनेको एक, के अरे यन भनेको 30, एकदेखि 30सम्म 30, 30 एक जोड्दा 31 अपन 2। अब यो यसमा कन्फ्युजन छ त? एकदेखि आउनेमा त केही नै आपत भएन। अब त मुखले भनिदिनु भयो, 100सम्म भन्यो भने 100 इन्टु 101 अपन 2, 15 भन्यो भने 15 इन्टु 16 अपन 2, 30 भन्यो भने 30 इन्टु 31 अपन 2, 50, 50 इन्टु 51 अपन 2। अब त्यो जति छिटो गरे पनि केही आपत भएन। अब यस्तोमा ट्रिकी चाहिँ कसरी सोध्छ त? अब यही हो लजिक त। यसलाई कसरी सोध्छ भने यो तपाईँले एकदमै ख्याल गर्नु होला, यो एकदम धेरै त्यहाँ सोधिसकेको पनि छ, अनि यो लोकसेवा पनि मोडल क्वेसनतिर पनि राखेको भएको हुनाले अब यसैलाई चाहिँ कसरी सोध्छ त? अब यही दोहोरो समलाई चाहिँ एकजनालाई एकदेखि का सबै सङ्ख्या, एकदेखिका सबै सङ्ख्या लेख्दै जोड्दै जान भनियो, लेख्दै जोड्दै जान भनियो। उसले पनि एकदेखिका सङ्ख्या क्रमशः लेख्दै जोड्दै, लेख्दै जोड्दै गयो। एउटा सङ्ख्या लेख्न छुटाएछ, एउटा सङ्ख्या लेख्न छुटाएछ र जम्मा सम 798 निकालेछ। जम्मा सम चाहिँ एउटा सङ्ख्या लेख्न छुटायो। अब एउटा छुटेपछि त सबै जोडिया सम पनि अब 798 मात्रै निस्क्यो, एउटा छुटेपछि त निकालेछ भने लेख्न छुटाएको सङ्ख्या कुन होला? इक्जाममा चाहिँ यसो सोध्छ, छुटाएको सङ्ख्या कुन होला? यहाँ हेर्नुहोस् है, अब एकजनालाई एकदेखिका सबै सङ्ख्या लेख्दै जोड्दै जान भनियो, उसले पनि एकदेखिका सङ्ख्या क्रमशः लेख्दै जोड्दै गयो। एउटा सङ्ख्या लेख्न छुटाएर जम्मा सम 798 निकालेछ भने लेख्न छुटाएको सङ्ख्या कुन होला भने। अब यहाँ हेर्नुहोस् है, कण्ठ पारेर बस्ने हो भने कुन छुटाउँछ कुन छुटाउँछ, लेख्दै जोड्दै जाने कुरो नि भएन। तपाईँले यसमा के ट्रिक अप्नाउनु होला भने तपाईँहरूले जहिले पनि यहाँ कति छ यसो ट्रिक हेर्नुहोस् है। अब यो सम कति निकालेको छ त्यसलाई ठ्याक्क डबल गर्ने। यसलाई डबल गर्ने कति हुन्छ भन्नुहोस् त? 798को डबल कति हुन्छ? यसलाई जहिले पनि डबल गर्ने इक्जाममा चाहिँ अब उसले कति सम निकालेको छ त्यसलाई डबल गर्ने, कति आउँछ ल भन्नुहोस्। यसलाई डबल गर्दा, यसलाई डबल गर्ने 1596 आयो, 1596 आयो। त्यो 1596 को नजिकको वर्ग सङ्ख्या के हुन्छ? त्यो 1596 को नजिकको वर्ग सङ्ख्या के हो? स्क्वायर नम्बर के हो? 1596 को नजिकको स्क्वायर नम्बर 1600। भनेपछि पहिला के गर्ने भयो? यसलाई डबल गर्ने भयो, यसलाई डबल गर्ने भयो। यसको नजिकको सङ्ख्या चाहिँ 1600, यसको नजिकको सङ्ख्या चाहिँ 1600। त्यसलाई अब रुट अफ गर्ने, पहिला दिएको समलाई डबल गर्ने, एउटा नम्बर आउँछ, त्यसको नजिकको ठुलोतिर भए नजिकको, सानोतिर भए नजिक, कता छोटो छ योबाट नजिकको त 1600 भयो। यसलाई रुट गर्दा कति आयो? 1600मा कतिको स्क्वायर हो? 1600लाई रुट गर्दा 40। अब 40सम्मको सम के हो? तपाईँलाई मैले 40सम्मको सम के भनेको छ? N into n plus 1 upon 2 भनेको छ। N into n plus 1 upon 2, यो 40 इन्टु 41 अपन 2। अब यसले यसलाई 20 पटक 820 आउनु पर्थ्यो, 820। त्यसले कति निकाल्यो? 798 निकाल्यो। आउनु पर्थ्यो 820। कुनै पनि सङ्ख्या नछुटाएको भए उसले 40सम्म जोड्दा 820 निकाल्नु भयो। उसले जम्मा 798 निकालेको। अब कुन चाहिँ छुट्याएको छ ल भन्नुहोस् त? कुन चाहिँ सङ्ख्या लेख्न छुट्याइदिएछ? आउनुपर्ने 820 आयो 798, छुटेको 22 आइन्छ। अब फेरि एकचोटि क्लियर गरौँ है तपाईँहरूलाई, यहाँ हेर्नुहोस् एकचोटि म अझै क्लियर गरौँ। पहिला यति छ, यति छ, यति भइसकेपछि यसलाई ठ्याक्क नजिकको स्क्वायरलाई नि डबल गरिदिने। हेर्नुहोस् है, नजिकको स्क्वायर लगाएर डबल गर्ने, यसलाई डबल गर्ने बित्तिकै 1594, यसको नजिकको स्क्वायर भनेपछि 1600, यसलाई रुट अफ गर्ने बित्तिकै 40 आयो। 40सम्मको योगफल 40 इन्टु 41 अपन 2, यो जति आउँछ त्योभन्दा एक बढाएर n into n plus 1 upon 2, 820 आयो। तपाईँको उसले त कति निकालेको छ? 798 निकालेको छ। यसको जुन फरक छ त्यो नै छुटेको सङ्ख्या हो। नत्र त त्यही पढाएर हिँड्नेलाई यतिसम्म फ्याट्टै गरिदिन्छ, कति कति अब कुन चाहिँ कुन चाहिँ बिचा पढाइराखेको हुन्छ, त्यही गरिराखेलाई त फ्याट्ट गरिदियो र यतिसम्मको सम हुन्छ भनिदियो। अब म दिन्छु है, अर्को गर्नुहोस् है। ल ल गर्नुहोस् त, 307 निकालेछ, 307 निकालेछ, कुन चाहिँ छुटेछ ल गर्नुहोस्।
हो, तपाईँहरूले राम्रो गर्नु, किन भन्दा यहाँ हेर्नुहोस् त, अब 700 307 दुना 614, यसको नजिकको स्क्वायर भनेको त 625 हो। यसलाई रुट गर्दाखेरि 25, 25 इन्टु 26 बाई 2 13, यो गुणा गर्दाखेरि 325 आयो। 325मा 307 गर्दा 18 भन्ने सङ्ख्या छुट्याएछ। अब यो त्यो 1 नम्बर प्रदेशको मोडल क्वेसनमा पनि छ यो क्वेसन, यस्तो टाइप। यो धेरै धेरै इन्सपेक्टरले पनि सोधेको यो क्वेसन, यो एकदम सोध्न सक्छ। अब त्यो बिचा जुनसुकै सङ्ख्या पनि राख्ने दिने भयो, त्यसलाई डबल गर्ने नजिकको, कहिलेकाहीँ सानोतिर नै हुनसक्छ, नजिक सानो रहेछ। अब यसमा यो टाइपको क्वेसनमा कन्फ्युजन छ, यसमा तपाईँहरूलाई कुनै डाउट छ भने भन्नुहोस्। अब अर्को थर्ड सममा जान्छु। यसमा के कन्फ्युजन छ भने भन्नु। यो नेचुरल नम्बरको सममा छुटेकोमा निकाल्दाखेरि अब यहाँ हेर्नुहोस् है, अब यो टाइप 2 भयो, समको टाइप 2। टाइप 3 अब विचार जाँदा पनि आउने भयो, त एकबाट मात्रै आएकोमा भयो। अब समको टाइप 3मा अब बिचरा आयो, 10 देखि 65 सम्मका सबै सङ्ख्याको सम, सबै सङ्ख्याको सम सोध्यो। 10 देखि 65 सम्मका सबै सङ्ख्याको सम, 10 देखि 65 सम्मका सबै जोड सङ्ख्याको सम, 10 देखि 65 सम्मका सबै इभनको सम, 10 देखि 65 सम्मका सबै अड बिजोडको सम। अब यो बिचार आयो, एकबाट होइन, अब बिचार आयो, जहाँसुकै पनि हुने भयो, जोड पनि हुने भयो, बिजोड पनि हुने भयो। अब यसमा अब सूत्रबाट जाने भए त SN equal to n by 2 2a plus n minus 1 into d यो सूत्र लाउनु पर्यो, वा SN equal to n by 2 a plus l यसो सूत्र लगाएर जानु पर्यो। इभनको फेरि छुट्टै, अडको पनि छुट्टै देखाइ जानु पर्यो। यो यसरी सूत्र कण्ठ पारेर बस्नु सम्भव छैन, सूत्र त यो हो, यसबाट आइ नै हाल्छ, यो नभने त हुँदैन। तर अब हामीले इक्जाममा चाहिँ के ट्रिक अप्नाउने भने यसो गरेर बस्दा टाइम के हुन्छ, अनि म्याथै नपढाए त बुझ्दैन बुझ्दैन, त्यो सँगै छ। यस्तो आयो भने अरू केही नगर्ने, यो पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन 2। पहिला यो जोरमा पनि पहिलो जोर, पहिलो जोर, पहिलो जोर प्लस अन्तिम जोर, सुरुको जोर यो जोर हो, यो 65 सम्मका सबै इभनको भनेको छ, यो 65 इभन होइन, 64 अपन 2। अब 10 देखि 65 सम्मका सबै अडको भनेको छ, 11, 11 प्लस 65 अपन 2। पहिला फेरि सुरुमा हेर्नुहोस् है, तपाईँलाई मैले के भने भने यो चाहिँ अब सुरुको सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन 2, सुरुको जोर प्लस अन्तिम जोर अपन 2, सुरुको बिजोर प्लस अन्तिम बिजोर अपन 2। पहिला त्यो दुईटा सङ्ख्या त देखि नै हालिन्छ, 10देखि 65 सुरुको देखिहालिन्छ, अन्तिम देखिहालिन्छ। अब जोर भनेपछि सुरुको जोर भए जोर लेखियो, अन्तिम भनेपछि यो 65 जोर होइन, त्यो सम्म भने 64को, यो 10 जोर होइन, 11देखि यतिसम्म त बुझ्नु पनि होइन। इन्टु अब यो दुईटाको फरक प्लस 1, यो दुईटाको अन्तर प्लस 1, यो दुईटाको डिफरेन्ट फरक अन्तर प्लस 1 जहिले पनि इन्टु चाहिँ यसले गर्ने। अब 10देखि 65सम्म जम्मा कतिवटा सङ्ख्या हुँदो रहेछ भन्नुहोस् त? 10देखि 65सम्म सङ्ख्या कतिवटा हुन्छ? यो दुईटाको फरक प्लस 1 भनेको छ, दुईटाको डिफरेन्ट प्लस 1 गर्नुहोस्। अब यहाँ हेर्नुहोस् है, अब यो फरक प्लस 1 अपन 2, फरक भन्ने बित्तिकै दुईटाको डिफरेन्ट 65 र 10को अन्तर कति? 55, एक जोड्दा 56। यो 56मा इभन कतिवटा हुन्छ, अड कतिवटा हुन्छ? इभन अड, इभन 28वटा, अड पनि 28वटा। यसलाई 28ले इभन 28वटा, अड पनि 28वटा, सङ्ख्या चाहिँ यतिवटा सकियो। यो ट्रिक गरेपछि तपाईँको सूत्र लेख्नु परेन, तपाईँको n by 2 2a plus n minus 1 into 2 आफै आइसक्यो, n by 2 a plus l आफै आइसक्यो। त्यो लेखेर त्यसलाई क्यालकुलेसन गरेर बस्नै परेन, जोड हटाउ गरे पुग्यो, सूत्र पनि सम्झाउनु परेन। नत्र त तपाईँ इभनको n into n plus 1, अडको यन स्क्वायर कतिवटा सूत्र सम्झाउनु भयो, त्यो पनि एकबाट सुरु भएमा हुन्छ, पछि आयो त्यो आयो त्यसरी भयो। अब यसमा कुनै कन्फ्युजन? यसमा केही डाउट छ भने भन्नुहोस्। दुईटाको फरक प्लस 1। अब म यहाँ दिन्छु। अब यो तपाईँले एउटा गर्नु त, यो गर्नु त 30देखि 90सम्म कतिवटा?
यहाँ हेर्नुहोस् है, अब ए सुरुको सङ्ख्या 30 प्लस 90 बाई 2, यो जोरमा पनि 30 प्लस 90 बाई 2 दुइटै इभन हो। अडमा 31 पहिलो अड, अन्तिम अड 89 अपन 2, पहिलो इभन प्लस अन्तिम इभन अपन 2, पहिलो इभन प्लस अन्तिम इभन अपन 2, पहिलो अड प्लस अन्तिम अड अपन 2। अब यहाँ हेर्नुहोस् है, अब यसो यसो फरक प्लस 1 भने 30 र 90 को फरक 60, 30 र 90 को फरक 60, 30 र 90 को फरक 60, एक जोड्दा 61 हो। अब यहाँ 60 आउँदा त 30 30 थियो, अब 61 आयो। हेर्नुहोस् है, 60 आउँदा त 30 30 थियो, टेन्सनै थिएन। 61 आउँदा त एउटा बढी हुने भयो, अब एउटा चाहिँ 31 हुने भयो, एउटा चाहिँ 30 हुने भयो। जब यहाँ बिजोर आयो भने त 30.5 30.5 त हुँदैन, एउटा 31 हुने भयो, एउटा चाहिँ 30 हुने भयो। अब कुन चाहिँ 31 हुन्छ भन्ने कसरी चिन्ने, कुन चाहिँ 30 हुन्छ भन्ने कसरी चिन्ने भनेपछि पहिलो पनि इभन अन्तिम पनि इभन छ भने इभन बढी हुन्छ। सुरुको नम्बर पनि इभन अन्तिम पनि इभन छ भने इभन मोर हुन्छ। यो चाहिँ इभन 31वटा अनि अड चाहिँ 30वटा। इभनबाट सुरु भएर इभनमा अन्त्य भयो भने एउटा इभन बढी, अडबाट सुरु भएर अडमा अन्त्य भयो भने एउटा अड बढी। इभन र अड छ भने आधी आधी, even to even one even more, odd to odd one odd more, even र अड छ भने half half, even to even one even more, odd to odd one odd more, even odd छ भने हाफ हाफ। अब यहाँ के कन्फ्युजन छ ल भन्नुहोस् त। अब यतिकै छोड्ने त भएन। यो भनेको 60 इन्टु 61, 3660 भयो। यो 1860 हो, यो 1800। ल त्यहाँ धेरै साथीहरू त मैले मिलाइसकेँ। अब यो सममा कुनै कन्फ्युजन छ? सममा नम्बरमा कुनै कन्फ्युजन छ भन्नुहोस् त। यो गाह्रो होइन। अब यो प्र्याक्टिसको लागि क्वेसन चाहिँदैन, यता ट्रिक बुझ्ने हो, यो गरेर टाइम किल नगर्नुहोस् भन्छु कि। हुन त मेरो बुक पनि छ, नभएको होइन, बुक पनि छ, तर क्लास लिएपछि यो काहीँ बुक पनि हेर्नु पर्दैन, यतिले सबै काफी भइगयो। यो 10देखि 30देखि 90 बुझ्नेले आफै क्वेसन बनायो भने 40देखि 80, 50देखि 95, 100देखि 200, त्यो त 1 लाखवटा क्वेसन बनाउँदैन। त्यो क्वेसन नै त्यो ट्रिक बुझ्ने, यो टाइम कम खर्च गरेर धेरै बुझ्ने, धेरै मर्यादा गरेर कति ट्रिक छन् थाहा छ। त्यो अहिले मैले भन्दा त आइक्यू पढाउनेले यो मात्रै ल यसरी पढ्नुहोस् भने त्यो फोर्थ पेपरसम्म पढ्दा कति जान्नु पर्ने छ, जिके कति, इङ्ग्लिस कति। आइक्यूलाई चाहिँ क्लासमा गरिहाल्यो, त्यो सर ट्रिक हेर्ने, पछि जहाँ जहाँ ट्रिक बुझ्ने हो, सक्यो। म सूत्रहरू युज गर्दिनँ, अब ट्रिकमा जाने। त्यही भएर तपाईँलाई सूत्र नलेखाएको कण्ठ नपार्नुहोस् भने अङ्क त जानिन्छ नि, अङ्क त पहिलो अङ्क लेख्न नि आउँछ, अन्तिम अङ्क लेख्न नि आउँछ। गरेर तपाईँलाई यो SN equal to N by two A plus एलै भइसकेको छ, त्यो नगरी त आन्सर त आउँदैन। अथवा N by two two A plus N minus one into D नै गरिरहेको छ। तर तपाईँलाई सूत्र भन्ने नै फिल नहोस् भनेर यसरी एड गरेँ। सूत्र नभए त आएको छैन नि यो, जसरी सूत्रमा एप्लाई हुन्छ त्यही तरिकामा नपुगी त यो एप्लाई हुँदैन। अब म्याथ नपढाले सूत्र कण्ठ पारेर अब हिसाब गरेर बुझ्न सकिँदैन।
तपाईँहरूलाई म के भन्छु भने यो आइक्यूमा दसौँ, अब जस्तो 5-6वटाको लागि हामीले 20वटा टपिक पढ्नु पर्छ 5-6 क्वेसनको लागि। अब निर्णायक तिनै हुन्छ, फेरि जहाँ त्यहाँ दुई तिनवटा गाह्रो आउँछ, त्यो टपिकबाट गाह्रो आउँछ, अरू त्यो पुरै लेख्दा नपढे भएन। अनि त्यो पुरा नोट दिने र प्र्याक्टिस गर्ने भनेर जान्नु नपरोस्, ट्रिक मात्रै सिक्ने, सट्ट तपाईँको कापीमा नोट हुन्छ, सर हेर्ने, सक्यो। अब प्र्याक्टिस गर्न मन लाग्यो भने त बुकहरू किने पनि हुन्छ, तर त्यो बुक किन्नु पनि पर्दैन भन्छु मैले। क्लासमा पैसा तिरेपछि किन किन्नु पर्यो बुक, त्यो नाटक गर्नै पर्दैन। यहाँ सिकायो भन्दा अरूबाट नआउने गरी सबै खालका ट्रिक्स म यहाँ वान बाई वान गराउँदै जान्छु। अनि इक्जाम प्र्याक्टिस गर्ने भने उसले त्यो इक्जाम प्र्याक्टिस गर्दाखेरि त्यहाँ पनि सबै नयाँ नयाँ आउँछ, अनि सबै जानिन्छ। नत्र आइक्यूलाई नै त्यो 5-6का लागि ती फस्ने, अब जिकेमा ती फस्ने, अन्त कहिले उत्राउनु भयो, अफिसरै हुनुपर्ने छ, समय छ, फेरि तपाईँको माग आइसक्यो, जहाँ छिटो हुन्छ।
साथीहरू एकछिन वेट गर्नु होला।
ल अब त्यो भइसकेपछि हामीले तयारी गर्दा चाहिँ अब त्यो तरिकामा गएर तयारी गर्छौँ। अब यो त हामीले तिनवटा भयो, यसका अझ तिनवटा अझै सम्बन्धी बाँकी छ, त्यो भोलिको क्लासमा गर्छौँ हामी। आज यो त ओरिएन्टेसन जस्तो अलिकति हो, अब भोलिदेखि त हाम्रो स्मुथली गइहाल्छ। अन्त आज पनि केही त के सिक्यो, अझै यो सम सम्बन्धी सिधै छैन, स्क्वायरवाला सम छैन, क्युवाला सम पढेको छैन भनेपछि त्यो भोलि गर्छौँ हामी। त्यस कारणले यो धेर बुकतिर धेर नोटतिर हाम नफाल्ने, कम पढ्ने धेर जान्ने, थोरै समयमा धेर उपलब्धि, स्ट्राटेजिकली नलागिकन यो अफिसर बनिँदैन। हेर्नुहोस्, भन्दैन त कति सजिलो छ, ए पढ्यो भइगयो नि भन्दैन, त्यो पढाउन आउनेले पो त्यही एउटा आफ्नो टपिक पढाएर जान्छ, उसलाई गाह्रै होइन। तपाईँले त आइक्यूको टिचर जति पनि जान्नु पऱ्यो, इङ्ग्लिसको टिचर जति पनि जान्नु पऱ्यो, जिकेको टिचर जति पनि जान्नु पऱ्यो, त्यो जिकेको फेरि 5-6वटा टिचर होला, त्यो सबै जान्नु पऱ्यो। अनि सेकेन्ड पेपरको पनि त्यो 4 तिनवटा टपिक छुट्टै जान्नु पऱ्यो, उता थर्ड पेपरमा फोर्थ पेपरमा पुग्दा त अनि जान्नु पऱ्यो पऱ्यो, सबै पढाएर हिँड्ने टिचर जति एउटा विद्यार्थीले जान्नु पऱ्यो। भन्नलाई सजिलो छ, पढ्नुहोस् प्र्याक्टिस गर्नुहोस् भन्नलाई मान्छेको टाइम हुँदैन हुँदैन। यो क्लास लिया तिनी लजिकहरूलाई चाहिँ ट्र्याकमा ल्याउनलाई, विज्ञता हासिल गरेर त्यसलाई एउटा सिस्टममा इनपुट गर्नलाई, यो त सिस्टममा नलाई त इनपुट प्रोसेस आउटपुट नगरी त हुँदै हुँदैन। त्यही तरिकाले जाने, यहाँ प्र्याक्टिस गऱ्यो भन्दा बाहिर आउँदैन, क्वेसन गराइन्छ, अन्त ती अङ्कको आइक्यू भ्याउँछ, नत्र ती अङ्कका लागि यत्र भोल्युम त्यो 1000 पेजको बुक चाहिँ कहिले प्र्याक्टिस गरेर सक्छ। यहाँ ट्रिक सिक्ने, अनि गाह्रो क्वेसन लाग्यो भने सोध्ने, क्वेसन लिएर आउने, तपाईँ भेट्नु कहीँ भयो त्यस्तो, त्यहाँमाथि सबै खालको ट्रिक गरे त के बाहिर आउने। ल अब हामी ल भोलिदेखि यही टाइममा हामी कन्टिन्यू गर्छौँ।
आजलाई यति।
सबैलाई नमस्कार।